नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन गेरे। दर्शकवृन्द, नेपाल र भारतको सीमामा भइरहेको ज्यादतीको खबर लिएर उपस्थित भएका छौं। दशैंमा आफ्नो घर फर्किरहेका नेपालीहरूको पीड़ादायी कथा हो यो। भारतका विभिन्न शहरमा हजारौं नेपालीहरू काम गर्छन्। तीमध्ये अधिकांश मजदुरी गर्छन्। थोरै पैसा कमाउनको लागि हरेक दिन पसिना बगाउँछन्। परिवारको जीवन खुसी खुसी बितोस्, भविष्य सुन्दर बनोस्, चाडपर्वमा अभाव नहोस्, यस्तै सपनाको लागि उनीहरू कडा मेहनत गर्छन् अनि लामो समयपछि दशैं राम्रोसँग मनाउने आशमा घर फर्कन्छन्। तर खल्ती रित्तै हुन्छ, किनकि घर फर्कन उनीहरूले कठिन संघर्ष गर्नुपर्छ। नाकाहरूमा लुटिरहेका छन् दशैंमा घर फर्कँदा नेपालीहरू। वर्षौंपछि दशैंमा घर आएका नेपालीहरू लुटिँदैछन् नाकामा। हर्ष र उमङ्गका साथ घर फर्केका नेपालीहरूलाई भारतीय भन्सारका कर्मचारी, भारतीय प्रहरी र भारतीय टांगा चालकहरूले दिनदहाडै लुटिरहेका छन्। कति नेपालीले किनमेल गरेर ल्याएको सामान भन्सार कार्यालयमै छोड्नु परेको छ। खल्तीबाटै मनोमानी ढंगले भारतीय भन्सारका कर्मचारी र भारतीय प्रहरीले रकम असुल्छन्। केही हजार रुपैयाँ लिएर खुसी खुसी घर फर्केका ती नेपालीहरूको घर आइपुग्दा खल्ती रित्तो हुन्छ। महान चाड दशैंमा घर फर्केर परिवारसँग खुसी खुसीका पलहरू बिताउन विश्वभर छरिएर रहेका नेपालीहरू स्वदेश फर्किरहेका छन्। महान पर्व दशैंको उल्लास चारैतिर छाइसकेको छ। घर परिवारसित दशैं मनाउन भारतबाट नेपाल भित्र नै नेपालीहरूको पनि भीड छ अहिले सीमाहरूमा। वर्षभरि दुःख गरेर कमाएको पैसाले उपहार किनेर लामो समयपछि परिवारसँग भेट्न फर्किरहेका छन् धेरै नेपालीहरू। भारतमा रहने धेरै जसो नेपाली मजदुरी गर्छन्, पसिना चुहाएर केही पैसा जम्मा गर्छन् अनि सपना बुन्छन् दशैंमा घर फर्कुन। खुब मेहनत गरेर कमाएको पैसाले परिवारको लागि किनमेल गरेर फर्किएका नेपालीहरूको पीड़ादायी कथा हो यो। स्थान सुदूरपश्चिमको गड्डा चौकी नाका। दशैंमा घर फर्किएका नेपालीहरूलाई लुटिन्छ यहाँ। भारतीय भन्सार कार्यालयका कर्मचारीहरूले नेपालीहरूसँग पैसा असुल्छन्। किनमेल गरेर ल्याएको सामान नेपाल लान नमिल्ने भन्दै खोज्छन्। सीमावर्ती सहर बनबासादेखि नेपालको गड्डा चौकीसम्म 6 किलोमिटरको बाटोमा हरेक दिन दर्जनौ नेपाली लुटिरहेका छन् दशैंमा। भारतीय भन्सार कार्यालयका कर्मचारीहरूले नेपालीहरूलाई कार्यालय भित्रै लगेर मनोमानी रकम असुल्छन्। वर्षभरि मजदुरी गरेर कमाएको पैसा दिन बाध्य हुन्छन् घर फर्किएका नेपाली, नत्र लाठी चार्ज हुन्छ। दशैं सुरु भएको केही दिनभित्र दर्जन बढी नेपालीसँग 4 लाख बराबरको नगद र सरसामान लुटिएको छ। भारतीय प्रहरीले चेक जाँचको नाममा मोटो रकम असुल्छन् नेपालीहरूसँग। भारतीय टाँगा चालकहरूले सीमावर्ती सहर बनबासाबाट 12 किलोमिटर ओर महेन्द्रनगरसम्म पुर्याएको भाडा मात्र 40 रुपैयाँ भारू लिनुपर्ने हो। तर भारतीय टाँगा चालकहरूले 1000 रुपैयाँसम्म लिन्छन्। घर त फर्कनै पर्यो, त्यसैले 40 रुपैयाँ भाडा लाग्ने टाँगामा 1000 सम्म तिर्छन् दशैंमा घर फर्किएका नेपालीहरू। वर्षभरि पसिना बगाएर दशैंमा घर आउँदा खल्ती रित्तै। भारतीय भन्सार कर्मचारी, भारतीय प्रहरी र भारतीय टाँगा चालकहरूको ज्यादती कसले रोक्ने? यसरी दर्शकवृन्द, नाकामा ज्यादती चलिरहेको छ र वर्षौं दुःख गरेर घर फर्केका नेपालीहरूले दुःख पाइरहेका छन्। उनीहरूको पीडादायी भनाइसहित उपस्थित हुनेछौँ विश्रामपछि। पसिनाको कमाई बोकेर महान चाड दशैं मनाउन आफ्नो देश फर्कँदै गरेका नेपाली नागरिक भारतीय भन्सार अधिकारीको अन्यायमा परेका छन्, किनकि उनीहरूले जबरजस्ती पैसा असुलिरहेका छन्। सुदूरपश्चिमका भारतीय सीमावर्ती नाकामा यति बेला दशैं मनाउन नेपाल आउँदै गरेका नेपालीहरू रिक्सादेखि भन्सार अफिससम्म पटक पटक ठगिनुपर्छ। मागे जति पैसा नदिँदासम्म नेपालको भूगोल टेक्न पाइँदैन। आफ्नै भूगोल र आफ्नै माटोमा टेक्न भारतीय भन्सार अधिकारीको खतीमा पैसा चढाउनु पर्ने यो कस्तो बाध्यता। सोझा नेपाली मजदुरमाथि यसरी भारतीय भन्सार अधिकारीले सांगठनिक रूपमै लुट गरिरहेका छन्।
भारतमा मजदुरी गरी पसिनाको कमाई बोकेर आफ्नो घरतर्फ फर्कँदै गरेका नेपाली नागरिकहरू भारतीय भन्सार कर्मचारीको लुट आतंकको शिकार भइरहेका छन्। महान चाड विजया दशमीमा परिवारसँगै खुसियाली साट्न नेपाल आउँदै गरेका नेपालीको खुसी भारतीय सीमानाकामा लुटिन्छ। सुदूरपश्चिमको भारतीय सीमावर्ती बजार गड्डा चौकी, कैलालीको धनगढीसँग जोडिएको गौरी फन्टा नाका भएर वर्षभरि काम गरेको केही हजार रुपैयाँ बोकेर आफ्नो देश फर्कँदै गरेका नागरिकहरू रित्तो हात घर फर्कन बाध्य बनेका छन्।
7,000 रुपियाँ कमाएर आएको हेर्नुहोस्। अहिले हामीले बाटोमा आउँदा आउँदा 4-5 हजार रुपियाँ पनि सब गइसक्यो। अहिले हामीहरूको साथमा गएछ 400-500 रुपियाँ पुगेछ। अहिले हामीलाई यति तकलिफ पुगेछ, तर हामीलाई मात्रै थाहा हुन्छ सर।
अहिले यहाँ भन्नु कति पैसा?
अहिले हामीले भन्सारमा 400 रुपियाँले हेर्नुहोस्, साइडमा 200, साइडमा 200 रुपियाँ। खालि बकस उसले नखोले लैजा, यति पैसा चाहियो भन्छ।
200 रुपियाँ माग्यो, 20 रुपियाँ माग्यो, त्यसभन्दा पछि त्यो 20 रुपियाँ खोल्टीमा हाल, फेरि 100 रुपियाँ दिँदाखेरि 200 रुपियाँ खुरुक्क दियो भनेर भनेको छ।
यसरी भारतीय नाकामा भन्सार अधिकारीको सांगठनिक सक्रियतामा नेपालीहरूमाथि लुट भइरहेको छ। खुल्ला सिमानामा दुई देशका नागरिकहरू निर्बाध ओहोर दोहोर गर्न पाउनुपर्छ, तर त्यसो भइरहेको छैन। भारतमा काम गरेर फर्कँदै गरेका हरेक नेपाली मजदुरको गोजीमा जबरजस्त भन्सार कर्मचारीको हात पुग्छ र पैसा नबुझाइकन नेपाल आउन पाइँदैन।
उसले भन्यो कि होइन 500 हाम्रो दशहराको चाहिँ मतलब यसो चाहियो, खर्च चाहियो यताउति। मैले भने ठिक छ भाइ, तँलाई यार ठिक छ भनेर उनीहरू साथीभाइले भने कि ल 100 रुपियाँ दिइदिनु, 500 रुपियाँ दिइदियो भाइ एक ठाउँमा। फेरि दोस्रो ठाउँमा पनि त्यस्तै भयो त्यो। अब भन्यो कि यार 500 रुपियाँ चाहियो, नत्र अब जान दिँदैन भन्यो। के भन्ने त त्यस्तो छ। अब एकजनालाई 4000 रुपियाँ के हो त्यो भारो पोखरेर त्यहाँ मतलब बसिरहेको छ, रुन लाग्छ मान्छे एकजना, कहाँको खोइ थाहा छैन मलाई।
4000 रुपियाँ।
त्यही अहिले गएपछि त्यो घन्टा चल्दा त हजुरलाई थाहा पाउने हो। गाह्रो छ नि, धेरै गाह्रो छ हजुर। एकजनाले होइन कि मतलब सयौँजना कतिजना सैकडौँजना आउनु लाग्छन् जानु लाग्छन्, त्यो तिनीहरूबाट त्यति मतलब 500 दरले मतलब असुल गर्न लाग्छन्। के हो यो नीति रिवाज हो?
असुल कसले गरिरहेको कस्टमले?
कस्टमले गर्न लाग्छ नि सर।
त्यो फोटोकपी गरेर भित्र टाँस्या छ त्यो कस्टमभित्र, त्यो मान्छेलाई भित्र लगेर देखाउँछ त्यो यो सौदी त्यहाँमा लेखेको छ कि 100 से ऊपर के नोट ले जाना नेपालमै मना। त्यो 1500को नोट फेला त्यसले अब 1500को नोट लिएर त आउँछौँ हामीहरू, त्यो पैसा लिन्छ फेरि त्यो 1500 नदिएपछि त्यो गोजीमा हात हालेर निकाल्छ, डन्डा मार्छ, यस्तो गर्छ यो। त्योभन्दा त नेपालमा पासपोर्ट सिस्टम लाए राम्रो हुन्छ।
यति मात्र होइन, नेपाली नम्बर प्लेटका टाँगाहरूले नेपाली मजदुरलाई अस्वाभाविक भाडा असुल्दै लुटिरहेका छन्। यसरी सीमामा रिक्सा चालकदेखि टाँगा हुँदै भन्सार कर्मचारी र प्रहरी प्रशासनसम्म संगठित लुटको श्रृङ्खला चलिरहेको छ सुदूरपश्चिमका भारतीय सीमावर्ती नाकामा, जसको शिकार भइरहेका छन् भारतमा काम गर्ने नेपाली मजदुरहरू। आफूले लगाउने कपडा कोचेका झोलाहरू ल्याउँदा पनि भन्सार करसँगै तोकुवा रुपैयाँ बुझाउनु पर्छ भन्सारमा।
आइन्छ इन्डियाबाट आउँदाखेरि आफ्नो कपडा त अलिअलि ल्याइहालिन्छ नि। यिनीहरूले के भनेदेखि ल त्यो भारीको यति लाग्छ, अब यसको यति लाग्छ, त्यसपछि गएर तपाईँको अब भन्सारमा यति दिने तेल नत्र के भने तेरो भित्र गएर आइन्छ भने यिनीहरूले भनिरहन्छ नि। हेर्नुहोस्।
पैसा मागिराखेका छन्, तोङ्गा खोला भन्छन्।
कसले माग्छ?
त्यहाँ पुलिसहरू जो पनि छन् को माग्ने हो? कस्टममा उता देखाउ भन्छन्, देखाएपछि त लिँदैन, नदेखाएपछि पैसा दिए भन्छन्, सामान खोलेर देखाउँदैन। आफ्नो टाइम हुन्न, रातिदेखि सुतिया हुँदैन, उ गरे हुन्छ, परेसान हुन्छ। सानोतिनो घरको सामान हुन्छ, केही त्यस्तो बम ब्लास्ट त्यस्तो त हामीले केही पनि लगाएको छैनौँ।
हप्ता पहिला म आएँ, त्यतिखेर 50 रुपियाँ दिनुपर्ने, अनि अहिले हेर्दाखेरि 80 रुपियाँ दिनुपर्ने। त्यही गाह्रो होइन, त्यत्तिकै ब्याग त छँदै छैन, त्यत्तिकै रित्तो मान्छेले आएर 80 रुपियाँ दिनु।
कसलाई दिनुभयो तपाईँले?
तपाईँलाई रेट लिस्ट थाहा छ कति हो भन्ने?
हो, रेड लिस्ट त मलाई थाहा छ नि त। एक हप्ता पहिला म आएँ, मलाई थाहा हुने कुरै भएन। हप्ता हप्तामा आउँछु म महिना, मलाई थाहा नहुने कुरै भएन।
तपाईँसँग पैसाभन्दा बढी लिइरहेको छ है?
हो, मैले 80 रुपियाँ भन्दाखेरि त्यतिखेर मेरो मान्छे नि बोल्ने कोही थिएन।
कति दिनुभयो तपाईँले टाँगालाई?
पछिबाट मैले त आवाज गरेँ, भाइ ऐसे ऐसी बात है, 50 रुपियाँ ऐसी 50 रुपियाँ रेड लिस्ट है, बोला तो 80 रुपियाँ है।
यसरी नेपालीहरू लुटिरहँदा स्थानीय प्रशासन भारतीय अधिकारीहरूसँग प्रत्यक्ष समस्या समाधानको पहल गर्नुको सट्टा निरर्थक अनुगमनको नाटक गरिरहेको छ। भारतमा काम गरेर जीविका चलाउने लाखौं नेपालीहरू प्राय स्वदेशमा फर्कने समय नै दशैं हो। यसरी दशैंको अवसरमा सीमामा लुटिरहेका नागरिकलाई निर्बाध सुरक्षित तरिकाले नेपाल आउने वातावरणको सिर्जना गर्नु नेपालको दायित्व हो र यसका लागि स्थानीय प्रशासनको सक्रियतामा ठोस कदम चालिनुपर्छ।
नेपाली नागरिक बिना कारण लुटिरहेका छन्। वर्ष दिन मजदुरी गरेर कमाएको केही हजार रुपैयाँमा पनि रियाल काट्ने भन्सार अधिकारीको निकृष्ट हरकत दण्डनीय छ। चाडबाडको बेला सीमामा आफ्ना नागरिक लुटिँदा यस्ता प्रवृत्ति रोक्न औपचारिक प्रयास थाल्नुको सट्टा स्थानीय प्रशासन प्रचारात्मक अनुगमनको नाटक गरिरहेको छ। यस्ता क्रियाकलाप रोक्न प्रशासनले के गर्दैछ? के नेपालीहरू यसरी नै लुटिरहनेछन्? प्रसंग जोड्नेछौं विश्रामपछि। दशैंको लागि जेठे झाम्टा बोकेर घर फर्किएका नेपालीहरू आफ्नो आँगन नटेक्दासम्म ढुक्कसँग सास फेर्न सक्दैनन्, किनकि उनीहरू कहाँ र कतिखेर ठगिन्छन् र लुटिन्छन् थाहा छैन। नशालु पदार्थ खुवाएर लुट्नेदेखि चेकिङको नाममा खुलेआम लुट भइरहेको छ र दशैंमा यो झनै फस्टाएको छ। यो एकजना सर्वसाधारण लुटिँदा वा ठगिँदा उसको सिंगो परिवार पिरोलिन्छ र उसको वर्षभरिको मेहनत समाप्त हुन्छ। त्यसैले यो जनचासोको विषय हो, तर रोकिन्छ कसरी यो ठगी?
रिक्सा र टागावालालाई बढी भाडा तिर्नुपर्ने बाध्यतादेखि सीमामा तैनात सुरक्षाकर्मी र भन्सार कर्मचारीबाटै प्रताडित हुनुको पीडा। दृश्य सुदूर पश्चिमको भए पनि दृष्टान्त प्रत्येक नाकाहरूको यस्तै छ। सीमा नाकाहरूमा भारतीय एसएसबी र कस्टम अधिकारीहरूले दुर्व्यवहार गर्ने खबर पटक पटक आइरहन्छन्। सीमामा तैनात भारतीय सुरक्षाकर्मीको दाँजोमा नेपाली सुरक्षाकर्मीको उपस्थिति अलि पातलो छ। त्यसकारण पनि सीमा नाकाहरूमा बल मिचाईको शैलीमा काम गर्छन् भारतीय सुरक्षाकर्मीहरू अनि मारमा पर्छन् सर्वसाधारण नेपाली। दशैंको समयमा भारतमा रोजगारी गरेर फर्कने नेपाली दाजुभाइहरूको भीडले त झन उताका सुरक्षाकर्मीलाई पो साँच्चै दशैं लागे जस्तो भएको छ। होइन भने टाँगा चढ्दादेखि सामान चेक गराउँदासम्मको यो शास्ति किन? भारततर्फका सुरक्षाकर्मी बस्न बनाएको यो पुरानो घरभित्र यसरी आगन्तुकलाई बोलाउनु पर्ने कारण के? सबैले बुझ्ने कारण एउटै छ, त्यो हो पैसा असुली। भित्र बोलाउने, सामान चेक गर्ने बहानामा अल्झाउने, पैसा लिने अनि बाहिर पठाउने, यो नियमित भइरहेको अनियमितता आखिर कसरी रोक्ने यो? कञ्चनपुर र कैलाली जिल्लाका सीमा नाका बनमासा र गौरी फन्टामा टाँगा र रिक्साको माध्यमबाट नेपाली भूमिसम्म सेवा दिने भारतीयहरूले नेपाली भूमिमै पनि लुटको शैलीमा पैसा कमाउन पछि परेका छैनन्। पातलो मात्रामा उपस्थित रहने नेपाली सुरक्षाकर्मीले केही बदमासलाई यसरी हप्काउँछन्, तर यो समस्याको समाधान होइन। यहाँ त निरन्तर अनुगमन र नियमनको खाँचो छ, जुन कुरा हुन सकेको छैन। कैलालीको गौरी फन्टा नाकामा अनुगमनको प्रयाससम्म भएको छ। प्रमुख जिल्ला अधिकारी सहितको टोली सिमानामा पुगेको दृश्यले त्यही भन्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारी सहितको सीमा नाकामा पुगेका कैलालीका प्रमुख जिल्ला अधिकारी कैलाश कुमार बजीमयको अनियमितता रोक्ने यस्तो अडान।
चाप बढ्ने हुँदा उहाँहरूले के कस्तो किसिमको कठिनाइ उहाँले भोग्नु पर्यो भन्ने सन्दर्भमा आज हाम्रो यो सीमामा हाम्रो चाहिँ निरीक्षण भएको हो र केही कठिनाइहरू पक्कै पनि उहाँले भोग्नु भएको रहेछ। आउने क्रममा सीमावर्ती सहरहरूमा, सीमावर्ती क्षेत्रमा यी समस्याहरूलाई हामी आपसी वार्ताबाट, आपसी चाहिँ छलफलबाट र अनौपचारिक छलफलबाट टुङ्ग्याउने हाम्रो प्रयास चाहिँ जारी हुनेछ।
यो प्रयास मात्र हो, यसले घर फिर्तीमा रहेका नेपालीको पीड़ालाई पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन। अनुगमन टोली पुग्नै नसकेको बनबासा नाकामा त बदमासीको हद गौरी फन्टामा भन्दा निकै बढी छ। कैलाली र कञ्चनपुरको सीमा नाकामा देखिएका नियमित तर अनियमितताका दृश्यहरूको वर्णन गरिरहँदा संयोगले क्षेत्रीय सुरक्षा भेला धनगढीमै भएको छ। गृहमन्त्री विजय कुमार गच्छदार सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रमुख पनि भेलाको लागि शुक्रबार धनगढी पुगेका छन्। कैलाली र कञ्चनपुर सहित 9वटा जिल्लाका सुरक्षा प्रमुख सहितको बैठकमा नाकाको यो जनपीड़ाको बारेमा पनि सायद कुरा भयो होला, तर नाकामै पुगेर अनियमितताको नियन्त्रण गर्ने आँट नगर्दासम्म जनताले दुःख पाइरहनेछन्। दुःख गरेर कमाएको रुपैयाँ लुटाउन बाध्य भइरहनेछन्। आवश्यक परे भारतीय पक्षसँगै बसेर सीमा नाका व्यवस्थित गर्न हाम्रो प्रशासनले अग्रसरता लिनुपर्छ। खुल्ला सीमाका कारण सयौं नेपाली सामान्य किनमेल गर्न पनि भारतीय बजारमा गइरहेका छन्। भारतबाट फर्केका र भारतीय बजारमा किनमेल गरेर फर्किएका नेपालीले ढुक्कसँग ओहोर दोहोर गर्ने वातावरण बनाउन हाम्रो प्रशासनले तत्काल पहल गरोस्।
दर्शकवृन्द, नेपाली यात्रीलाई नै असुविधा भयो भनेर केही वर्ष अघि खुल्ला गरिएका टाङ्गा गाडाहरू अहिले ठग्ने माध्यम बनेका छन्। सीमामा बस्ने भारतीय एसएसबी र कस्टम अधिकारीहरू नै पैसा असुल्छन् नेपालीहरूसँग। हाम्रो भूमिको सुरक्षाकर्मी यो सबै व्यथिति रोक्न सक्ने अवस्थामा छैन। कैलाली र कञ्चनपुरको यो पीड़ालाई देशको अरू नाकाहरूसँग तुलना गर्न सकिन्छ। सीमाको समस्या भनेर स्वीकार नगरिएको तर बारम्बार सर्वसाधारण नेपालीले भोगेको यो पीड़ा अन्त्य हुनुपर्छ। त्यसको सुरुवात सुदूरपश्चिमको गड्डा चौकी र गौरी फन्टाबाटै होस्। होस् त, धनगढी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।